एक थेसलोनिकीको पुस्तक 1 अध्याय 6, 7 र 8 पदलाई हामी पहिला दाजुभाइहरूले 1 पद, दाजुभाइहरूले 6 पद, दिदी 7 पद र हामी सबै मण्डली मिलेर 8 पद पढ्नेछौँ। ल सुरु गरिदिनुहोस्।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्दको साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभु देखासिकी गर्नेहरू भयौ।
अनि ठुलो कष्टमा
7 पद दिदीबहिनी। माफ गर्नुहोस्, मैले राम्रोसँग तपाईँहरूलाई बुझाउन सकिनँ रहेछु। पहिला चाहिँ अब मैले त चुप लाएर सहनै पर्यो नि, ए भएन भन्नु त भएन नि, अब कराउनु भएन। एकजनाले त्यसै भन्नुभएको छ नि, स्टप स्टप भएन कराउनु भयो अरे, मण्डली नै छक्क पर्यो अरे कि। अब ढङ्ग पनि हुनुपर्छ, भन्ने मान्छेले भन्न पनि जान्नु पर्यो। मैले तपाईँहरूलाई राम्रो बुझाउन सकिने रहेछु। हामी एक थेसलोनिकीको पुस्तक 1:6 दाजुभाइपट्टिबाट, 7 पद दिदीबहिनीहरू सबैले, दाजुभाइहरू सबैले, अनि 8 पद हामी सबै मण्डलीले बुझ्नुभयो होला। ल दाजुभाइले सुरु गर्नुहोस् अब।
अनि ठुलो कष्टमा
And you became followers of us and of the Lord, having received the word in much affliction, with joy of the Holy Ghost.
वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका गर्नेहरू भयौ।
दिदीबहिनीले सबैले, अब हामी सबैले 8 पद।
किनकि तिमीहरूबाट
Not only in Macedonia, also in every place faith to God word is spread
मात्र नरहेको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने चासो छैन।
that we need not to speak. आमेन। प्रार्थना गरिहाल्नु। प्रभुजी धन्यवाद छ। गलाती थेसलोनिकीको 1 अध्याय 6 देखि 8 पदसम्म यो 3 पदलाई बारी बारी गरेर पढेका छौँ। प्रभु यहाँबाट तपाईँ परमेश्वरको इच्छा आफ्नो मण्डलीप्रति तपाईँले जाहेर गरिदिनुहोस्। यदि अन्त्यको समय आएको कारणले गर्दा कमजोर र दुर्बलहरू बाहेक केही पनि छैनौँ। बस तपाईँको अनुग्रह छ, बाँचिरहेका छौँ। अन्धकारको देखि अनदेखि शक्ति जति पनि छन् आकाशी स्थानहरूमा, यस पृथ्वी तलमा, प्रभु भूलोकभरिका दुष्ट अन्धकारका तमाम देखि अनदेखि शक्तिलाई प्रभुजी रोमी 16:20, 54:17, याकुब 4:7 अनि 8 पद, मत्ती 18 अध्यायको 18, 19, 20 अनुसार मण्डली एक मन एक चित्तको भइकन अन्धकारको हतियारहरूलाई बाँध्दछौँ देखि अनदेखि रूपमा जहाँकै छन्। तपाईँले रोमी 16:20 अनुसार ख्रिस्ट येशूमा विजय चाहँदै यो वचनलाई ल्याउन तपाईँ परमेश्वरसँग अनुग्रह सहायता चाहँदै प्रभु बोल्ने म होइन। प्रस्थान 4:12, लुका 12:12, मत्ती 10:20, रोमी 8:26 र 27 पद अनुसार पवित्र आत्माको भरपुरी र अगुवाईमा तपाईँ बात हामीसँग गर्नुहोस्। गलाती 6:6 पदलाई पनि पुरा गरिदिनुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाउँमा सुनि ग्रहण गर्नुहोस्। यो एउटा मण्डली छ जो मण्डली बहुतै सुन्दर छ, बहुतै प्रभुलाई प्रेम गर्ने मण्डली, बहुतै प्रभुको आदर गर्ने मण्डली। त्यो मण्डलीको नाम के हो भन्नुहोस् त, दिदीबहिनीहरूले भन्नुहोस् त, कुन मण्डली हो? चतराले फोन गर्यो, के अरे के भन्यो? कतारियन। ए बिचरा नबुझ्दाखेरि गदारेनी मण्डली भनेको रहेछ उहाँले। मैले चाहिँ कतारले फोन गर्यो भन्ने सुनेको क्या। यो मण्डली चाहिँ कुन मण्डली हो? अहिले हामीले पढेको पो भनेको त थेसलोनिकी मण्डली। थेसलोनिकी मण्डलीको चाहिँ नि पहिलाको उनीहरूको इतिहास चाहिँ उनीहरू अन्य जातिहरू थिए, मूर्ति पूजकहरू थिए। अनि यहाँनिर हामी प्रेरितको पुस्तक 16-17 अध्यायमा पढ्दै जाँदाखेरि त्यहाँनिर उनीहरू एकदमै उनीहरूको पुर्खाहरूलाई, पितृहरूलाई, भगवान ईश्वरलाई बहुतै आदर गरिकन पुज्ने मूर्ति पूजक यिनीहरू व्यक्तिहरू थिए। अनि यसको प्रेरितको पुस्तकमा मात्र होइन, हामीले कोरिन्थीमा पनि पाउँछौँ, ताकि यिनीहरू चाहिँ एकदमै प्रभुलाई नचिन्ने, असभ्य, अघि टाढो, जसरी हामी थियौँ नि पहिला संसारमा प्रभुदेखि टाढो, परमेश्वरको नाम भन्ने कुन चराको नाम हो, कुन थोकको नाम हो हामीलाई थाहा छैन। त्यस्तै प्रकारले थेसलोनिकाहरू चाहिँ अन्य जातिभन्दा हाम्रो भाषामा सुहाउँछ, मूर्जगहरू थिए भन्दा सुहाउँछ, तिनीहरू यस्तै थिए। तर प्रभु भयो, प्रभुको दास तिमोथी, प्रभुको दास पावलहरूले बहुतै मेहनत परिश्रम गर्नुभयो। पवित्र आत्मामा भइकन उनीहरूले त्यो ठाउँमा परिश्रम गर्दै जाँदाखेरि थेसलोनिका मण्डलीमा प्रचारहरू सुरु भए। अनि काम बढ्दै बढ्दै जाँदाखेरि पछि गएर प्रभुको लोकहरू त्यहाँनिर गएर मण्डली खडा हुन्छ। यति राम्रो गुण छ थेसलोनिकाको, यति राम्रो उनीहरूको प्रभुप्रतिको विश्वास छ, ताकि उनीहरूको विश्वास र उनीहरूको काम गराइलाई हेर्दाखेरि प्रशंसा पनि भएको कुरा हामी पाउँछौँ। एकतिर होइन, दुईतिर होइन, तिनतिर होइन, कतितर्फ छ अरे प्रशंसा? कतातिर छ? चारैतिर थियो। अपै थेसलोनिका मण्डलीहरू त कति राम्रो छन्। यहाँ यो भवनको नाम के हो दाजु? गादरनी। गछिया भएको कारणले गर्दा गबाटै आएको थिएछ। प्रभुको दासले कस्तो मजाले दिनुभएको है। तरराको चाहिँ एबनेजर त्यहाँबाट आएको नि हामी त्यो अघि। गादरनी यो प्रभुको घर, यो ठाउँको नाम चाहिँ गदारनी त कति राम्रो। अबै उनीहरूले त प्रभुलाई कति धेरै विश्वास गरेको छ अरे, प्रभुको सेवा समितिमा लागिबस्छन् अरे, उनीहरूले पाहुनाको सत्कार गर्छन् अरे, प्रभुको सेवालाई मरिमेट्छन् अरे, सबै प्रभुलाई एकदमै सेवा गर्छन् अरे। कतितिर फैलेको थियो उनीहरूको सुनाम अरे? चारैतिर। सुरुमा वचन सुन्दाखेरि च्याप्पै पक्रियो अरे, राम्रोसँग पक्रियो भन्छ अघि। कहाँनिर भनेको छौ? 6मा पढिदिनुहोस् त।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिनीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयो।
ग्रहण गरे, पक्रे, प्रभुको वचनहरू पाएपछि पक्रे, ग्रहण गरे भनेको त अब पक्रिनु हो, लिनु हो, थाप्नु हो। यति राम्रो गरी थापेछन्, थाप्नेले पनि त्यो शिक्षामा बढ्दै बढ्दै गएर म्यासेडोनियामा भएछ, पहिला अखैयामा भएछ, तररामा गदरेनीका मण्डली त कति राम्रो छ सेवा गराइमा, तररामा फैलियो अरे, त्यहाँबाट इटलीमा पनि फैलियो अरे भनेको नि हाम्रो भाषामा। अखैया र मेसेडोनियामा प्रशंसा भएछ, त्यहाँबाट त कता भयो अरे? गदारेनी मण्डली चारैतिर प्रशंसाका पात्र भयो। जस्तो नि हाम्रो गदारेनी मण्डली कस्तो छ? साँच्चै नै सुनाम फैलिँदैछ हाम्रोमा, सुनाम फैलिँदैछ दाजु, सुनाम फैलिँदैछ दाजु, फैलिँदैछ अघि सुनाम फैलिँदैछ हाम्रोमा। कर लाए जस्तो हुन्छ होला घरिघरि सोद्धाखेरि, माफ गर्नुहोस्, अगाडि त सजिलो छ, यसो गर्दाखेरि माफ गर्नुहोस्, कर लाए जस्तो। तर कस्तो छ हाम्रो सुवासना, कस्तो फैलिँदैछ? तपाईँ र हाम्रो माझमा पनि यही प्रकारको सुनाम फैलिनुपर्छ। इटली र तरारामा मात्रै होइन, चारैतिर यो सुनाम चाहिँ फैलिनुपर्छ। अनि मण्डलीमा जुन प्रकारले पावल प्रेरितहरूले शिक्षा दिँदै बढाउँदै बढाउँदै अगाडि लाँदाखेरि यति राम्रो अर्को ठाउँमा पनि पर्यो, त्योभन्दा अझै राम्रो त बिरिया मण्डली पनि पो भयो अरे भने। आहा, थेसलोनिकाहरू भन्दा बिरियाका मण्डलीहरू झन् साह्रो राम्रा भए पनि भनेको छ। प्रेरितको पुस्तक 16-17 नै छ। हाम्रो चाहिँ यो प्रकारले राम्रो हुँदै जाने हो। छोटो इतिहास, इतिहास बिना हाम्रो अरू कुराहरू काल्पनिक जस्तो मात्रै हुन्छ र बताउँछु। अब त 22 वर्ष अगाडिको कुरा मैले पहिल्यै भनेको थिएँ। यो ठाउँमा आउँदाखेरि यहाँ दाजु हुनुहुन्छ, उहाँको मिसेस अहिले जानुभयो, उहाँको श्रीमतीले खासै ध्यान दिनुहुन्न थियो। हामी आउँथ्यौँ, वचन सुनाउँथ्यौँ, भोल रात बस्थ्यौँ, अर्को दिन प्रचार गर्थ्यौँ। हुँदै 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 सुरुमा मसी प्रकाश बडाहरू यहाँ आएपछि यही तर्राबाट समय समयमा म यहाँ आइबस्थेँ। साइकलमा आउँथेँ, अझै पनि साइकल नै छ मेरो चाहिँ, कहिले पनि प्रमोसन हुन सकेन साइकलबाट, कुदाउनै जानिँदैन रहेछ कि क्या हो है, थाहै छैन त्यहाँबाट त साइकलको साइकलमा छु अहिलेसम्म। र हामीले छ अहिले मण्डलीमा उसको के भन्छ यो उता गाउँको नाम के अरे, सामेलको गाउँको नाम इचोल, इचोलतिरसम्म पुगिन्थ्यो। धेरै ठाउँतिर हामी पहिला गर्थ्यौँ। अहिले त्यो बडा अहिले युकेमा हुनुहुन्छ, मिन्द्रा दाजु यहाँ हुनुहुन्थ्यो, अहिले माथि तर्रामा हुनुहुन्छ। पार्सिङको दाजु अहिले युकेमा छ। अघि उहाँहरू मेरो पार्टनरहरू हुन्। पछि गएर हाम्रो दलबहादुर डम्बरहरू पनि आए, त्यसपछि पनि आइरहे। कामहरू अलिकति बढेको जस्तो भए आत्माहरू आउन थाल्यो, झ्यापझुप भइहाल्थे, यहाँ धाइराख्नुहुन्थ्यो। पछि गएर यहाँहरू आउनुभयो, पछि गएर भाइ दिलीप पनि यहाँनिर। अनि हामीले माथि एउटा सुन्दर टोल, सुन्दर टोल के अरे दाजु, त्यो एउटा हाम्रो भुजेली बहिनी आउनु भएको छ, सुन्दरपुलमा पनि काम भयो। हामीले त्यहाँ सेवा दिउँसो पनि राख्थ्यौँ, बुधबार बुधबार। धेरै त्यसरी सेवा धाउँदा धाउँदा 2 वर्ष अगाडि प्रभुले यो ठाउँ दिनुभयो। यसमा धेरै मेहनत छ, बलिदान छ, परिश्रम छ, मान्छेको पारिश्रमिकहरू छन्, यहाँनिर श्रमदानहरू छन् ख्रिस्टमा है। तर यो एरिया सबै हामीले प्रचार गऱ्यौँ, यो तल नहरतिर पनि गयौँ, अझै पनि गर्नु छ। यो मुसहर टोल माथितिर त्यहाँनिर मुसहर टोल हो कि के टोल, आदिवासी टोल, माओवादी टोल, वरेभर, त्यो टोलतिरहरू पनि हामीले पर्चाहरू बाँड्यौँ, भाषा नमिले तापनि दुःख गऱ्यौँ, गच्छादेखि माथि बजारदेखि तल सबै। अनि खुसी लाग्छ, यहाँ सुरुका दिनहरूको फोटोहरू पनि हामीले नानीहरूको सन्डे स्कुल उद्घाटन गरेको फोटोहरू छैन भाइ, राख्नुहोस्, पछि इतिहासमा लेख्नुपर्छ। यो होइन कि यसले त पहिल्यै पो इतिहासको लागि उसको नाम पो लेखाउन थाल्यो भने होइन, नलेखेकै राम्रो, त्यो प्रभुले मात्रै देख्नुहुन्छ। अनि के भयो कसो हो भन्ने कुरा सबैलाई यहाँ थाहा छ। आजको दिनमा यहाँ छौँ, मण्डली भयो। के हाम्रो गवाई र साक्षी त्यो प्रकारले फैलिरहेको छ? त्यसरी पावलले भन्छ नि कोरिन्थीको मण्डलीमा आउँदा, जब जब म यहाँ आउँछु तिमीहरूको माझमा के छ भन्ने सुनिन्छ अरे, झगडा छ, अनेकता छ भन्ने। त्यही पहिलो कोरिन्थी आयो भने 11 अध्यायमा यहाँनिर हामी पाउँछौँ। अघि पावलले यो कुरा भनेको छ, सबै ठाउँमा यहाँ थिस्सलुनीकीमा राम्रो देखियो, बिरियामा राम्रो देखियो, तर कोरिन्थीमा आउँदाखेरि चाहिँ यहाँनिर बडो ठुलो अनेकता देखिएको छ। 11 अध्यायको त्यहाँनिर पहिलो कोरिन्थी 11 अध्यायको कहाँनिर छ भन्दाखेरि 17 पदमा रहेछ, पढिदिनुहोस् त।
अब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदाहुँदी म तिमीहरूलाई प्रशंसा गर्दिन,
गर्दिन तल 18 पनि
किनकि सबभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूको बीचमा फाटो हुन्छ अरे।
त्यही त,
अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु।
केही मात्रामा म विश्वास पनि गर्छु। किन आयो यो प्रकारले? हामीले राम्रो प्रकारले बिल्डअप गर्दै गरेको ठाउँमा कहाँबाट अशान्तिको बिउ पलायो प्रभुको घरमा? किन यस्तो हुन आयो? यो अन्तिम दिन भएको कारणले गर्दा यो अन्तिम दिनमा चाहिँ यी सबै कुराहरू हुन आवश्यक पनि छ। एक दोस्रो कुरा, यहीबाट छाँटिनु साटिनु भन्ने कुरा पनि आउँछ। तेस्रो कुरो, यहाँबाट सबै कुराहरू मिलाएर भलाइ पनि हुन्छ। तर कहाँबाट यो सबै कुरा हुन आयो? किन हामीमा यस्तो छ? हिजो यहाँनिर आउनुभन्दा अगाडि फोन गर्नुभएछ दाजुले, कि कहिले गर्नुभयो थाहा छैन, हाम्रो काउन्सिलमा यही कुरा भयो। म त विगत 2 हप्तादेखि बाहिर बाहिरै छु। आज पनि यहीँ मण्डलीमा हिजो सरसल्लाहको लागि मात्रै भयो। म इनहरा र उता विराटनगर पुग्नु परिरहेको थियो। अहिले मण्डलीमा पनि माथि काम हुँदैछ अहिले हात्ती खर्कमा, त्यहाँ पनि 11 वर्षको लगाउमा हात्ती खर्कमा विगत 2 महिना अगाडि हामी गयौँ, अस्ति पनि गयौँ। धेरै राम्रो काम त्यहाँनिर हुँदैछ अहिले। उनीहरू पनि घरि यता घरि उता कता कता बाबा है, अन्तमा त वचनले मात्रै भएन, फाल्टो कुराकानीले पनि नि हामीले त्यहाँनिर गएर बातचित गर्नु पर्यो। भाइ हामीले गल्ती गरेछौँ, हामीले भुल गरेछौँ, हामी अब त्यो कुकुर बिना काम पनि छैन, उयो फुर्सद पनि छैन, जस्तो अब मण्डली चारी खाँदैनौँ जाँदैनौँ कहीँ पनि, हाम्रो त तरराई हो भन्नु थाल्यो त्यहाँबाट। कसरी भन्दाखेरि त व्यक्तिगत बातचितले, सरसल्लाहले, प्रभुको वचनबाट जब मान्छेमा बोल्छ नि, उसको हृदय फुटेर आउँछ नि, म प्रभुको निम्ति केही कुछ गर्छु, अब त म बाहिर बाहिर व्यवहारिसे भएर कुदिरहेको रहेछु, अब चाहिँ हाम्रो त तरराई हो। बरु यहाँको चाहिँ कता हो? तरराई हो पक्का? कता हो? तररा। बिचरा बिचमा पनि कति भुल मुटावहरू थिए, दिदीबहिनी दाजुभाइमा जवानहरू माझमा पनि सबै पश्चातको सेवा राखेको ठुलो उयो भयो। 2 महिना अगाडि अस्ति पनि गएर आएँ। प्रिय कतिवटा ठाउँमा नि मण्डलीमा सहज प्रकारले मण्डली भएको छैन। तर एबेनेजर कसरी भयो इतिहास बुझ्नुहोस्। मेरी आमा अझै पनि जिउँदै हुनुहुन्छ। जे परेको ठाउँ पिसाब टट्टी एक ठाउँमा त्यो चिसो सिँढी छिँडीतिर त्यहाँनिर बसेर सेवा गर्नु, त्यहाँ गएर जेलमा बस्नु। मेजर बडा प्रभुमा हुनुहुन्न। उनीहरूको मेहनत परिश्रममा दुःख र अभावमा मान्छेहरूले हाम्रा गाई बस्तु भैँसीहरू जग्गा जमिनका फसलहरू सबै खाइदिन्थे, लगिदिन्थे। ए उत्तरमा ए वीरेनका आमा, तेरो भैँसीलाई कसले पाल्ने? गुवा गुवा कराइरहेको थियो, ला यति भए पनि राख, मैले लगेँ त्यो बिजोग देखेर छरछिमेकले कहिलेसम्म त्यो पराल हालिदिइराख्नु, घाँस काटिदिनु भनेर जेलमै पैसा दिन आउँथ्यो। लग्थ्यो भैँसीहरू लग्थ्यो, गाईहरू लग्थ्यो, या बाख्राहरू लग्थ्यो। हामी सानसानो फुचाफुची। त्यस्तो दुःखमा प्रभुको दास दासीहरूले बलिदान गरिकन सेवा समिति मण्डली भयो। उहाँहरूको परिश्रममा हामी भित्र मात्रै पसेका छौँ, केही पनि गरेका छैनौँ। उहाँहरू जस्तो पञ्चायती व्यवस्थाको समयमा, पञ्चायती कालमा उहाँले दुःख भोग्नुभयो, कष्ट सहनुभयो। मैले मेरो आमा भन्नु पाइनँ, मेरो बाउ भन्नु पाएन। आमा बाउ हुँदा हुँदै टुरा, जिउँदो टुरा भयो। म कहाँ कालिम्पोङ एल्सदाई मण्डलीमा त्यहाँ पुऱ्याएँ म 10 वर्षको उमेरमा। मेरा साना भाइ बहिनीहरू छरछिमेकले पाल्थे त्यहाँनिर। आमा जेलमा छ, बाबु सिङ्गापुरमा छ। आमा बाउ हुँदा हुँदै जिउँदै टुराहरू। त्यो समयको पीडा र दुःख र अभाव हेर्दाखेरि अघि अलिक ठुलो हुँदा त हुँदा थियो, तर 10 वर्षको उमेरमा देखेको थिएँ मेरो भाइ पनि 5 वर्ष र 3 वर्ष। आमाले छोराछोरी भन्नु पाएन, छोराछोरीले बाबुआमा भन्नु पाएन। त्यस्तो अवस्थामा त्यो मण्डली भयो। यो हावामा भएको होइन, यो मण्डली दुई वर्ष अगाडि कति परिश्रम, कति बलिदान गरेर भयो। अनि यो मण्डलीमा आज कहाँबाट अनेकताको तपाईँहरू सबै अब मिलेर एकतामा आएर सङ्गति गर्नुपर्छ। केमा गर्नुपर्छ अरे? जरा चाहिँ कहाँ छ त एकताको? सूत्र चाहिँ कहाँ छ त एकताको? यदि हामीले यो मण्डलीमा यो प्रकारले सेवा गरेनौँ भनेदेखिलाई हाम्रो यो चरणमै अहिले यस्तो छ भनेदेखिलाई भावीका दिनमा के हुन सक्छ? प्रभुको घर हो, कसैलाई फुटाउने र फुट्ने अधिकार कसैलाई छैन। यदि त्यो मान्छेमा सीमित छ, मान्छेमा सीमित छ भने मान्छे मान्छे हो। हामीलाई बाइबलले प्रशस्त यहाँनिर उयोहरू दिएको छ, नमुना दिएको छ। मिलेर जाने, सेवा गर्ने, मेलमिलापमा बस्ने। त्यो नानीलाई एकछिन बाहिर कसैले ध्यान खिचिरहेको छ। प्रिय हो, यहाँनिर थेसलोनिकीको मण्डलीमा त्यो प्रकारको जोस, जाँगर, उत्साह र प्रेरणाहरू आज हाम्रो कस्तो छ? परमेश्वरको विचार र मान्छेको विचार मिल्न सक्दैन। बालामको विचार हेर्नुहोस् त, भित्र हिँड्दै जाने त प्रभु हो नि त। त्यसरी आकाश र पृथ्वी त्यो दूरी छ। भजन सङ्ग्रह 58 अध्याय 55 अध्याय दयाकन भजन सङ्ग्रह यशैया 55 अध्यायमा आइदिनुहोस्। 55 अध्यायको हजुरले कहाँ पढिदिनुहोस् भनेदेखिलाई पढिदिनुहोस्, 9 पदमा रहेछ, 8 र 9 मा पढिदिनुहोस्।
किनकि मेरा विचार तिमीहरूका विचारहरू होइनन्,
मेरो विचार तिमीहरूको विचारहरू होइन,
न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्।
न त तिमीहरूको चालहरू मेरो चालहरू हुन्। 9 तल
किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, उसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्।
त्यसै बालामको चाललाई प्रभुले तेरो चाल टेढो छ भनेर भन्न सक्नुहुन्थ्यो र? त्यसकारण यस्तो खालको परमेश्वर हाम्रो हर क्रियाकलाप र हाम्रो गराइमा प्रभु हुनुहुन्छ। कस्तो प्रकारले काम गर्दैछौँ, प्रभुको दासले भन्नुहुन्थ्यो त्यो चाहिँ मान्छेको हृदय अनुसार त्यसको कामको परिणतको फल चाहिँ हामी भोग्नेछौँ। नत्र भने त्यो आगोबाट जाँचिएर खारिएर गएर त्यो गएको छ भने त्यो बाँच्यो, नत्र भने अरू घाँस पराल र काठको काम हुने त्यो एक दिन जलेर नष्ट हुन्छ। त्यही पहिलो कोरिन्थी 3 अध्यायमा चाहिँ हामी त्यतातिर नजाउँ। प्रिय हो, हाम्रो यो प्रकारको सुनाम र सुवासना फैलिनुपर्छ। पावललाई बोझ लाग्थ्यो, पावललाई एकदमै चिन्ता लाग्थ्यो आफ्नो मण्डलीको। जब यस्तो कुराहरू हिजो गन्थन भयो नि, मलाई चाहिँ एकपल्ट के लाग्यो भने, रेणु यहीँ छ, हाम्रो सिन्तुको मण्डली ताम्कुमा सारेको, ताम्कुको मण्डलीमा 25 वर्षको जुब्ली सेवा, धन्यवादको सेवा भयो। कति वर्षको अरे दाजु? तपाईँहरू हुनुहुन्थ्यो त, तपाईँ जानुभएको होइन ताम्कु 25 वर्षको सेवामा कि तपाईँ जानुभयो? ताम्कु 25 वर्षको धन्यवादी सेवामा यहाँबाट तपाईँ जानुभयो।
10 परिवार सेवा आउनु 10 दिन अगाडि 10 घराना छुटेर गयो। त्यो राम्रो नियतले गएको हो कि नराम्रो नियतले गएको भन्नुहोस् त, भन्नुहोस् न। यति त बुझ्नुभयो नि। 25 वर्षको धन्यवाद सेवा त 10 परिवार छुटेर गयो। किन गयो भन्दाखेरि त्यहाँ त कारण पो रहेछ त नजाने त। त्यो कारणलाई समाधान गरेर सबै कुराहरू पछि गएर बुझ्दै बुझ्दै जाँदाखेरि त त्यहाँ त मण्डलीको जिम्मेवार बाउ पो रहेछ। अहिले ती मण्डलीले म 2 वर्ष भयो त्यहाँ लगातार त्यहाँनिर गएको बोलाइरहेको छ। सबै अर्को ठाउँमा त्यहाँनिर उनीहरू सबै त्यहाँनिर आए। जब उसले क्षमा माग्यो, मैले गल्ती गरेछु, मैले भुल भयो, खुट्टा मात्रै यसो मात्रै गर्नु पर्यो, लम्पसार मात्रै हुनुभयो, सबै कुरा मान्यो, बिचरा पछाडि गएर बसिदियो। जब मण्डलीमा नि गल्ती हुन्छ नि मान्छेबाट, अरूलाई ठेस पुगिरहेको, ठोकर पुगिरहेको कारण त्यो हुन्छ। त्यस कारणले गर्दा जसले प्रभु यीशु मसीहमा चाहिँ ठेस र ठोकर कारण त्यो धन्य पनि भनेको छ। तर त्यो कारण बनाउने जसले ठेस र ठोकर दिन्छ त्यसलाई चाहिँ यसो पनि पो भनेको छ बाइबलमा। हामी ठेस र ठोकरको कारण कसैकोमा हुन्छौँ? मलाई त डर लाग्छ प्रभु, म त झन् छुच्चो मान्छे, म आफैलाई हेर्छु, म कसैलाई पनि भन्नु उयो गर्नु भन्न म हिचकिचाउँदैन, म आफैलाई पनि भन्छु। कतिले चाहिँ आफैलाई भन्दैनन्, अरूलाई चाहिँ भन्ने भन्नुहुन्छ। म आफैलाई भन्छु, मैले कतिलाई ठेस खुवाएको रहेछु। म त अहिले पो रियलाइज गर्दैछु, म त अहिले पो बुझ्दैछु म कस्तो मान्छे भन्नुहोस् न हौ। अन्त छुच्चो मान्छे, बिजाउने मान्छे। एकजनाले भन्थ्यो प्रशंसा गरेको भन्दिनँ, त्यो प्रशंसा कुरा हो, यो हो समयमा होस पुऱ्याउनु पर्छ। यसै कारणले गर्दाखेरि मण्डलीमा नि भेडाहरूको बगालहरूको हेरचाह गर्ने एउटा असल बाबु चाहिँ भइदिएन भनेदेखिलाई बाली चोर्न जान्छ अरे, तर घरिघरि चोर्ने गाईलाई फेरि पनि चोर्छ कि चोर्दैन? ल पल्किसकेपछि चोर्छ कि चोर्दैन? कति धपाउनु हो भनेर गोठालो गरिराख्न सकिन्छ? ए भनेर यसरी भन्न सकिन्छ र? धपाउनु त पुग्नै पर्यो, बाली खाइरहे पऱ्यो कि परेन? त्यस कारणले गर्दाखेरि एउटा बगालको नमुना हुनुपर्छ है अगुवाहरू। किनभनेदेखिलाई त्यो भेडाहरूको जिम्मा उसकोमा छ। यसका तिमीहरू बगालको चाहिँ के हुनुपर्छ? के हुनुपर्छ दाजु? गोठालो र के हुनुपर्छ? नमुना। पहिला पत्रुस 5 कतिमा पो छ? बगालको नमुनाहरू हो भनेर 5तिर हेर्दै जानुहोस् त। ल पहिला पत्रुस 5 पल्टाको 3 हेरेको हेरेको गर्दैछ कहाँ?
5:3।
ल पढिदिनुहोस्, त्यो मात्रै पढिदिनुहोस्।
परमेश्वरका सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुनाहरू बन।
नचलाऊ, अधिकार चलाउनु पर्ने कुरो होइन, हक चलाउने कुराहरू होइन, तर केबाट चाहिँ अरे? नमुनाबाट।
नमुना।
नमुनाको मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो, नमुनाको मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो। यतिमै नमुना। प्रभु आज मलाई नमुना बनाउनु भयो, तर म छुच्चो छु, म छुच्चो मान्छे अब नमुना हुनु पर्यो। म छुच्चो मात्रै होइन, ममा भएका युक्ति, बुद्धि, बठ्याइ र चतुराईलाई पनि मैले प्रभु तपाईँको इच्छा अनुसार, जसरी मेरो विचार र तपाईँको विचार मिल्दैन, तपाईँको विचार मैले, प्रभुको विचार एउटै छ, प्रभुको विचार एउटै छ। मण्डली चाहिँ प्रभुको हो, त्यसको बगाल जो भेडाहरू छन्, सन्तहरू छन्, त्यसको हेरचाहको जिम्मा चाहिँ आज यहाँनिर मत्ती 28 अध्यायमा त्यहाँनिर छ। बगाल चाहिँ जिम्मा दिएको छ। बगाल चाहिँ के गरेको छ? तिमीहरूमाथि भएको बगालको तिमीहरूले के गर्नु अरे? के गर्नु? 28 अध्याय, मत्ती 28 अध्याय 20 पदमा हो कि 20:28 छ। यस्तो कुरा सुन्न मन नआओस्। 20:28 हो।
मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ,
No no no, not this, not. बगालको निम्ति एउटा 20:28 पढ त।
यसरी नै मनुष्यपुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए।
बगालको निम्ति तिमीहरूको निम्ति जिम्मामा दिएको छ भने। ल, मैले यो पाउन सकिनँ। त्यहाँ पनि यही लेखेको छ कि तिमीहरूमा भएको बगालको चाहिँ तिमीले रेखदेख गरेर त्यसको चाहिँ जिम्मा ल्याऊ भनेको छ कि यदि कुनै एउटा बगालबाट कुनैलाई ठेस ठोक्कर पुगेको छ, कुनैलाई घाँस पुगेको छैन, कुनैलाई चारो पुगेको छैन, त्यो सबै दिने पनि को हो? को हो भन्नुहोस् त? गोठालोले दिन्छ कि दिँदैन? पुऱ्याउँछ कि पुऱ्याउँदैन? कसैलाई चाहिँ नखाए, तैँले चाहिँ साह्रो फटाइ गरिस्, तँ चाहिँ अलिकति छुच्चो पनि रहेछस् भनेर अर्कै ठाउँमा गएर बाँधिन्छ? बाँध्छ कि बाँध्दैन? बाँध्दैन। यसै कारणले गर्दा एउटा नमुनाको पात्र तपाईँ र म चाहिँ हुनुपर्छ। एउटा नमुनाको पात्र चाहिँ मण्डलीमा एकजना व्यक्ति थियो, त्यसको नाम चाहिँ के हो भन्नुहोस् त? तीतस भन्ने थियो। जब मण्डलीमा यस्तो समस्या आइपर्यो, बाहिर एकदमै लडाइँहरू थियो अरे, भित्र चाहिँ डरै डर थियो भन्थ्यो, शरीरले चैन पाएन अरे, चारैतिर। पहिला दोस्रो कोरिन्थी 7 अध्याय, दोस्रो कोरिन्थी 7 अध्यायमा आउनुहोस्, त्यहाँबाट हामी हेर्दै जान्छौँ। दोस्रो कोरिन्थी 7 अध्याय, दोस्रो कोरिन्थी 7 अध्याय, पहिलो कोरिन्थी 7 अध्याय 5 पदमा रहेछ। दोस्रो कोरिन्थी 7 अध्याय 5 पदमा
किनकि हामी मेसेडोनियामा आयौँ तब हाम्रो शरीरले कुनै चैन पाएन, तर हामी चारैतिरबाट सङ्कष्टमा पर्यौँ।
आयौँ, कुनै चैन पाएन, चारैतिरबाट सङ्कष्टमा पर्यौँ,
बाहिर लडाइँहरू थिए, भित्र डरै डर।
लडाइँहरू थिए, भित्र डरै डर, चैन पाएन, सङ्कष्टमा पर्यौँ, लडाइँ र डरको कुराहरू छन्। त्यो मण्डलीमा थियो मेसेडोनियामा। के गर्ने, कसो गर्ने? मण्डली त अब भताभुङ्ग हुने अवस्था आयो। मण्डलीमा कुन प्रकारले सम्हाल्ने? पावललाई चिन्ता लाग्न थाल्यो। पावल त्यहाँ भएर पनि बडो निराशामा, तर एकजना व्यक्तिको अवाईले गर्दा मण्डलीमा त्यो सबै निराशापनहरू हटेर गयो भन्ने। त्यो कस्तो व्यक्ति थियो होला नि जो आउँदाखेरि मण्डलीमा चाहिँ त्यो उज्यालो ल्याएर आयो। अँध्यारो भएको ठाउँमा कसैले बत्ती ल्याइदियो भने हामी उज्यालो महसुस गर्छौँ। त्यस्तै प्रकारले एक समय पनि हामी वचनले भनेअनुसार चाहिँ अन्धकारमा थियौँ। प्रभु येशू मसीह ज्योति बनेर हाम्रो जीवनमा आउनुभयो। पापको भारले दबिएर एकदमै कालो र फोस्रो र के गरौँ कसो गरौँ एकदमै मरुभूमि जस्तो अवस्थामा हाम्रो जीवनलाई प्रभुले एकदमै सुखमय बनाउनु भयो, हामीलाई कोमल बनाउनु भयो, हामीलाई एकदमै चैनमा ल्याउनु भयो, हामीलाई हरियालीले भरिदिनु भयो। त्यस्तै प्रकारले यहाँनिर जब तीतसको आगमनले गर्दाखेरि मण्डलीले ठुलो आनन्द पायो, सान्त्वना पायो। म आउँदा त यहाँ त सान्त्वना होइन, छुच्चो छुच्चो पो रहेछ, यो त घोची राखेर गयो भन्ने पनि हुन्छ होला पछि। अब यो त माको छुचो रहेछ, घोची राखेर बिजाइ राखेर गयो भन्ने अवस्था पनि हुन्छ। यहाँनिर चाहिँ सान्त्वना पायो भन्छ। पढिदिनुहोस् त त्यसको तल 6 के भन्छ। अब मण्डलीमा आउँदाखेरि यस्तो प्रकारको सान्त्वना होस् न कसैलाई।
त्यसो भए तापनि निराशामा परेकाहरूलाई
त्यसो भए तापनि निराशामा परेकाहरूलाई
सान्त्वना दिनुहुने परमेश्वरले
सान्त्वना दिनुहुने परमेश्वरले
तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो।
कस्तो मिठो कुरा। जब उसको अवाईले गर्दा मण्डलीमा खडेरी परिरहेको, डरै डर, लडाइँ भइरहेको, चैन नपाएको अवस्थामा जब कोही आउँछ र सान्त्वना पाउँछ भने त्यो सबै कुरा ठुलो।
कोही सत्यको बाटोबाट भट्केर असत्यतिर गइरहेका छन् भनेदेखिलाई त्यो भाइलाई जसले फर्काएर ल्याउँछ नि, त्यसले असङ्ख्य के ढाक्छ? पाप ढाक्छ। र त्यसले के गर्छ? त्यसलाई मृत्युबाट डोर्याउँछ, बचाउँछ अरे। याकुबको पुस्तक 5 अध्याय 19 र 20 मा उता नजाउँ। प्रिय हो, प्रभुको जुन प्रकारको मण्डलीप्रतिको मोह छ नि, मोह होइन माया छ नि, मोह भनेको चाहिँ माया छ, त्यो अद्भुत प्रकारको छ। प्रभुले कहिले पनि आफ्नो देहलाई, आफ्नो शरीरलाई चाहिँ अलग गर्नुहुन्न। मलाई जस्तै यो पाँचवटामा कुनै पनि एउटा छैन, मलाई कान्छी चाहिँ मन परेन भनेर काटेर या यसलाई हटाएर या यसलाई लुकाएर यसरी कहिले पनि बस्दैन। यसै कारणले गर्दाखेरि यो सबै औँलीहरू प्रभुको दृष्टिमा एउटा अङ्ग हुन् अनि यो सबै अङ्गका शिर चाहिँ प्रभु येशू मसीह हुन्छ। कि हामी चाहिँ ख्रिस्टका केहरू हौँ अरे भन्नुहोस् त? अङ्गहरू हौँ। अनि यो मण्डलीको निर्माण गर्ने, यो मण्डलीलाई जुन प्रकारले हौसला दिएर अगाडि लाने ख्रिस्ट हुनुहुन्छ। अनि त्यो ख्रिस्टको जो गुण छ त्यो अगुवामा भइकन हरेक विश्वासीमा त्यो प्रकारको हुनुपर्छ। यदि त्यो छैन भनेदेखिलाई जेसुकै गर्नुहोस्, चाहे आफूले देखेको भाइले जुन प्रकारले सेवा सङ्गति गर्छ, जुन प्रकारले त्यो बसिरहेको छ, वास्ता गर्दैन। हाम्रो त्यस्तो हुँदैन। यसै कारणले गर्दा यी अन्तिम दिनमा हरेक प्रकारको यस्तो काने गुजीहरू हुन्छ नि, कानमा लाउँदाखेरि, कानमा लाउने होइन, कान कोटाउँदाखेरि त्यो कानको गुजीहरू मैलाहरू निस्किन्छ नि, त्यस्तै प्रकारले आज मान्छेहरूले यो कानमा सुन्ने शब्दहरू आफ्नो एकतर्फी शिक्षा र साक्षीले गर्दाखेरि मण्डलीलाई भ्रमतिर लगिरहेको हुन सक्छ। हामी सँगै सेवा गर्नेहरू आज के भइरहेको छ त्यो बुझ्न आवश्यक छ। यो अन्तिम दिनमा पनि यही प्रकारले यस्ता काने खुसी लगाउनेहरू, यस्ता कानका, यो कानका भन्ने कुराहरूमा यो धेरै बोली पठाइहालिन्छ कि दोस्रो तिमोथीको पुस्तक 4 अध्यायमा दया गरिकन हेर्नुहोस् त, यस्तो हुन्छ अरे अन्तिम दिनमा, आखिरी दिनमा चाहिँ मण्डलीमा चाहिँ यो प्रकारले यो यस्तो हुन्छ, यस्तोहरू हुन्छन्, यस्तोहरूलाई तिमीले हप्काऊ, यस्तोहरूलाई तिमीले अर्ती देऊ, अनि तिमी चाहिँ प्रचारको काममा लागिरह भनेर तिमोथीलाई अन्तिम दिनमा प्रभुको दासले सल्लाह दिनुभएको कुराहरू यहाँ पाउँछौँ। दया गरिकन 3 पदमा रहेछ, पढिदिनुहोस् त।
किनकि यस्तो समय आउनेछ
आउनेछ,
जब तिमीहरूले खाँटी शिक्षा सुन्ने छैन,
खाँटी शिक्षा सुन्ने छैन,
तर चिलाउने कानहरू भएका हुनाले
काने गुजी भनेछु, चिलाउने कानहरू भएको कारणले
अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षाहरूको थुप्रो लाउनेछन्।
अभिलाष अनुसार आफ्नो शिक्षाहरूको थुप्रो लाउने छन्। कस्तो लाउने छन् भने शिक्षाका थुप्रोहरू लाउने छन्। प्रभुको जगमा विवाह चाहिँ सबैको बिचमा के हुनुपर्छ भन्नुहोस् न हौ, यति त थाहा होला कि बिहे गरेको छैन कि कसैले पवित्र बिहा गरेको छ कि छैन? हुनुहुन्छ नि, कोही त हुनुहुन्छ। कोही पवित्र बिहा गर्नु भएको छ यहाँ? ए तिमी है, तिमी विवाह चाहिँ आमापट्टिकाहरू मात्रैको बिचमा बिहा हुनु भनेको छ कि बाबुपट्टिहरूको मात्रै बिहा भन्नुभएको छ कि केटापट्टिको मण्डली मात्रै बिहा आदरको योग्य भनेको छ कि बेहुलीपट्टिको मण्डलीको मात्रै बिहा हुनु भनेको छ कि सबैको बिचमा भनेको छ बाइबलमा? तिमीले पवित्र बिहा गर्यौ? आज सबैको बिचमा विवाह पवित्र हुनुपर्ने ठाउँमा मन मिलेको मन मिलेकोहरू आफ्नो ठाउँमा विवाह। अनि कसो मेरो नाम पवित्र कुमार छ भने मेरो पवित्र बिहा हुनुपर्छ त? जब म परमेश्वरको वचनमा छुइनँ, उहाँको जीवन अनुसार म आज्ञामा हिँड्दिनँ भने मेरो पवित्र बिहा, मेरो नाम पवित्र कुमार राई हो भन्दैमा ए फलानाको नाम त पवित्र कुमार राई हो, पवित्र बिहा हुनुपर्छ भनेर मान्छेले भन्छ भन्छ। यही हो शिक्षाको थुप्रो भनेको। विवाह भनेको सबैको बिचमा हुनुपर्छ, त्यो सर्वजानिक हाम्रो भाषामा। म मेरो छोराको बिहा गर्न म बाउ भएको कारणले मलाई रहर छ, मेरो छोरी छैन, म छोरी भएको भए साह्रो मलाई केही नै हुन्थ्यो जस्तो लाग्थ्यो। मलाई प्रभुले छोरी दिनु भएन, म छोरीको साह्रो लालच गर्छु, मेरोमा छोरी छैन। मेरो छोरी भएको म छोरीको बिहा गर्ने मलाई इच्छा हुन्थ्यो। मेरो छोराको बिहा चाहिँ छोराले सट्टै अन्य जाति भगाएर लग्यो या सट्टै अन्यसँग गरे सेवा गरे बिहा गर्यो भने म खुसी हुन्छु होला।
भन्नुहोस् न तपाईँहरू। त्यो बाउलाई कस्तो भयो होला नि, त्यो आमालाई कस्तो भयो होला? सबैको बिचमा भनेर बाइबलले भनेको छ, आफ्नैपट्टि मात्रै त्यहाँबाट बिहा गर। यस्तो अप्ठ्यारो सिचुएसन आएको छ। अब त्यसलाई त मान्छेले त अबै झन्डै झन्डै 40 वर्ष पुगिसकेको बिहे भएको छैन, ए तिमीहरूको क्रिसमस बिहा गरिदिँदैन, तिमीहरूको छोरी त सबै यस्तो भइसक्यो त अन्त कहिले बिहा गर्ने भनेर समाजले भन्यो भन्दैमा फट्टै अर्कोसँग गएर त्यसरी बिहा गर्ने हो? बाइबलले त्यस्तो सिकाउँछ? सिकाउँदैन। सबै कुरोको समय हुन्छ, सबैको माझमा हुनुपर्छ अरे बिहा चाहिँ। आज यस्तोको शिक्षाको थुप्रो छ है मण्डलीमा। होसियार। चोरेको पानी कस्तो हुन्छ अरे? यो भाइलाई थाहा रहेछ है, यो भाइलाई थाहा रहेछ है, चोरेको पानी मिठो हुन्छ भनेर। आउनुहोस् त, हितोपदेशको पुस्तक 9 अध्यायमा होला, हितोपदेशको पुस्तक 9 अध्यायमा, 9 अध्यायको 17 पदमा ल पढिदिनुहोस्।
चोरेको पानी मिठो हुन्छ
चोरेको पानी मिठो हुन्छ।
र गुप्तमा खाएको रोटी सजिलो हुन्छ।
अब्बै अब्बै, चोरेको पानी र गुप्तमा खाएको त मिठो हुँदैछ है। विश्वासीले त त्यसो नगर्नुहोस् है। आज यसको थुप्रो छ मण्डलीमा, स्वाट्टै चिल्ले जस्तै त्यहाँबाट चुप्प टिपेर लगेछ, त्यहाँबाट त चिल्ले टिपेर लान्छ है। चोर झैँ आउँछु भनेर प्रभुले पो भनेको छ अघि, भरे त फलाना त छैन त, कसले लग्यो लग्यो त्यहाँबाट त है, केही थाहा छैन। भरे त एकैचोटि मोबाइलमा पो देखिन्छ, आफै छक्कै पर्नुहुन्छ। त्यस्तो हो शिक्षाको थुप्रो भनेको चाहिँ हुन्छ गर्दा। अब त्यो 20 अध्यायमा पढिदिनुहोस्, 20 को 17 होला, त्यहाँनिर फेरि पढिदिनुहोस्, त्यहाँनिर के लेखेको छ?
छलको भोजन मान्छेलाई मिठो लाग्छ,
छलको भोजन मान्छेलाई मिठो लाग्छ,
तर पछिबाट त्यसको मुख गिटीले भरिनेछ।
भित्र है, भित्रभित्र खाएको त पछि त गिट्टीले के भनिन्छ अरे? के गरिन्छ? मुख भरिनेछ अरे। गिट्टीले के भरिन्छ भन्नुहोस् त? मुख भरिन्छ अरे। त्यो न ओकल्नु सक्छ न भित्र भुँडीभित्रै त अड्केको अड्केको गर्छ अरे। प्रिय हो, आज मण्डलीमा व्यापक रूपमा यो शिक्षा बढ्दैछ। हामीले कहिले पनि त्यस्तो गर्नु हुँदैन। हाम्रो मण्डलीमा प्रभुको दास दासीहरू हुनुहुन्छ, हाम्रो आमाहरू छन्, हाम्रो बाबुहरू छन्, हाम्रो चेलीहरू छन्, हाम्रो माइतीहरू छन्। आज यो प्रकारको थुप्रो आज मण्डलीमा भएको कारणले गर्दाखेरि धेरैले यस विचारमा सोचिरहेका छन्, होइन कस्तो खालको यस्तो विवाह गर्यो हो, अचम्मै मानिरहेका छन्। मैले पनि अचम्मै माने, होइन यस्तो हुनुहुँदैन हाम्रो मण्डलीमा। जीवित सत्य परमेश्वरको मण्डली हो। यदि कसैले आफ्नो पात्रलाई पाउनुपर्छ भने पवित्रताको साथमा पाउनुपर्छ। थेसलोनी 4 अध्यायको 4 र 3 पदमा त्यही कुरा। यसै कारणले गर्दा यी अन्तिम दिनमा मान्छेले सत्यतादेखि आफ्नो कानलाई फर्काएर यस्ता कुराहरूको शिक्षाको थुप्रो लगाएको हुन्छ। अनि यस्ता शिक्षाको थुप्रो लाउने को हो त? को हो भन्नुहोस् त? ती दिनमा चाहिँ शास्त्री र फरिसीहरू। को थियो अरे नानी हो भन्नुहोस् त दाजुभाइ दिदीबहिनीहरू? शास्त्री र फरिसीहरू। आफै आज त विश्रामको दिन पो त, तिम्रो गाई खाल्टामा पसेको छ, ए निकाल्नु हुँदैन, निकाल्नु हुँदैन, त्यो पस्ने देऊ, प्रभुको दिन पो त आज त विश्रामको दिन हो, हामीले केही पनि गर्नु हुँदैन भनेर यस्तो कुरा लाग्थे। प्रभुजी, यो स्त्रीलाई हामीले व्यभिचार गर्दा गर्दै पक्रेको, रङ्गे हात पक्रेको छ, व्यवस्था अनुसार त मोसाले ढुङ्गाले हानेर मार्नु भनेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ नि गुरुजी भनेर भन्छन् क्या। यस्तो गरेर प्रभुले हेर्छ, तिमी मध्ये यहाँ सबैले जसले पाप गरेको छैन उसैले ढुङ्गा हानोस् भन्दाखेरि उनीहरूले ढुङ्गा हान्नु सके। फरिसीहरू यस्तो प्रकारका कप्टीहरू थिए। प्रभुको विक पोइन्टहरूलाई, प्रभुलाई उनीहरूले कसरी पक्र्यौँ र जालमा पारौँ भनेर त्यो प्रकारको शिक्षाहरूले उयो गरे। यस्तो शिक्षा शास्त्री र फरिसीहरूले आज मण्डलीमा व्यवस्थालाई नै पुनर्जीवित गरेर व्यवस्थालाई सिकाइरहेका हुन्छन्। होसियार। एक ठाउँमा, दुई ठाउँमा, एक ठाउँमा प्रार्थना गर्न गएछन्।
फरिसी र महसुल उठाउने प्रार्थना गर्न गएछन् क्या, मन्दिरमा प्रार्थना गर्न गएछन्। अनि एकजनाले प्रार्थना गरेछन्, प्रभु म यो जस्तो व्यभिचारी छैन, यो जस्तो लुटुवा धुतुवा जस्तो छैन, म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले सबैको दशांश दिन्छु, यो जस्तो म छुइनँ भनेर प्रार्थना गर्छ। अर्कोले चाहिँ बडो नम्रता भइकन आफ्नो शिरलाई ठाडो नहेरिकन प्रभु म पापीप्रति दया गर्नुहोस् भनेर प्रार्थना गर्छ। फरिसीहरू चाहिँ यस्तो हुन्छन्, यी शास्त्रीहरू चाहिँ यस्तो हुन्छन्, अरूको दोष देख्ने, अरूको हर प्रकारको क्रियाकलापलाई मध्यनजर राखेर उनीहरूलाई उयो गर्ने हुन्छ, यो भाइ यस्तो है भन्ने कुराहरू गर्छ। त्यस्तो हो। हामीले कसैले त्यसो गर्छौँ कि कसैले? आउनुहोस् त, यो लुकाको पुस्तक 14 अध्याय 18 अध्यायमा त यहाँनिर स्पष्ट के लेखेको छ भने 18 अध्यायको 14 पदमा के लेखेको छ? 18 अध्यायको 14
म तिमीहरूलाई भन्दछु, यो अर्को होइन,
भन्दछु, अर्को होइन,
तर यही नै मानिस धर्मी ठहरिएर
धर्मी ठहरिएर
तल आफ्नो घरतिर गयो।
आफ्नो घरतिर गए। कति राम्रो कुरा। त्यो धर्मी ठहरिने चाहिँ को हो भन्दाखेरि पढिदिनुहोस् त यहाँ माथि, यहाँ हामी 12मा 13मा रहेछ, पढिदिनुहोस्।
अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्नो आँखा पनि
महसुल उठाउने आफ्नो आँखा पनि
स्वर्गतिर उठाउन चाहेन,
स्वर्गतिर उठाउन चाहेन,
तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्।
आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर म पापीमाथि दया गर्नु। एउटा नम्र व्यक्तिको, एउटा पापीको प्रार्थना चाहिँ प्रभु म माथि दया गर्नुहोस् भनेर प्रार्थना गर्छ। तर फरिसीले कस्तो प्रार्थना गर्छ तल माथितिर पढिदिनुहोस् त 11मा।
फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो धुता, अधर्मी, व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु।
धन्यवाद दिन्छु, धुता अधर्मी व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु, तल
म हप्तामा दुईपल्ट उपवास बस्दछु।
हप्तामा दुईपल्ट उपवास बस्छु, जति कमाउँछु।
म जति कमाउँछु ती सबैको दश अंश दिँदछु।
ओ हो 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 हो, दसौँ अंशको कुरा पनि पो आयो यहाँ त। के को कुरा आयो अरे? जति कमाउँछु त्यसको के दिन्छु? प्रभुले दसौँ अंश चाहनु भएको छ कि छैन? यसो सोचेर भन्नुहोस्। यो कसले दिन्छु भन्दैछ? यसो सोचेर भन्नुहोस् त। अरे हप्तामा कतिपल्ट प्रभुले हप्तामा दुईपल्ट उपवास बस्नुपर्छ, तैँले दसौँ अंश मलाई दिनुपर्छ भनेर प्रभुले भन्नुभएको छ? छ। मलाकीको पुस्तक 3 अध्यायमा छ कि छैन? सम्पूर्ण दशांश कहाँ ल्याऊ अरे? मेरो केमा ल्याऊ? भण्डारमा ल्याऊ। कहाँ ल्याऊ अरे भन्नुहोस् न? भण्डारमा ल्याऊ। अनि तिनीहरू मेरो भवनमा चाहिँ के हुनेछन्? भोजनको रूपमा हुनेछन्। हो कि होइन भन्नुहोस् न? यदि यो हो भनेदेखिलाई फरिसीले किन आफ्नै प्रशंसा गरिरहेको छ, आफैलाई किन उचालिरहेको छ? प्रभुले त्यस्तोको दशांश चाहनुहुन्न कि हुनै पर्छ दशांश, दशांश ल्याउनै पर्छ, उपवास दुईपल्ट बस्नै पर्छ, यो जस्तो व्यभिचारी म छैन, यो जस्तो धुतुवा, यो जस्तो उयो जस्तो म छुइनँ भनेर त्यस्तो सफाई गर्ने मान्छेको आज मण्डलीमा थुप्रो लागिरहेको छ। त्यो मण्डलीमा आज चाहिँ एउटा शिक्षाको थुप्रो लगाइरहेको छन्। सत्यदेखि उनीहरू तर्केर गइरहेको अवस्थामा छ। फरिसीहरू चाहिँ यस्तो हुन्छन् अरे, शास्त्रीहरू चाहिँ यस्तो हुन्छ अरे। प्रभुले हामीलाई जति पनि दिनुभएको छ, हाम्रो नोकरीहरूबाट, हाम्रो जागिरहरूबाट, प्रभुले दिनुभएको कमाइबाट दश अंश ल्याउनु पर्छ भवनमा, ठिक कुरा हो त्यो। तर शास्त्री फरिसीहरूले चाहिँ के भन्छ, दश अंश नै ल्याएन हौ, दश अंश नै ल्याउनु पर्छ नि, दश अंश नै ल्याएन। त्यो भनिराख्ने, आफ्नो शिक्षालाई अरूलाई देखाइकन भनिराख्नु चाहिँ त्यो झुटा शिक्षा हो। होसियार, यस्तो शिक्षा मण्डलीमा छ भनेदेखिलाई होसियार हुनुहोस् तपाईँहरू। त्यो आफ्नै लागि, प्रभुको घरको लागि भन्ने कुराले आफूले आफैलाई त्यो कुरा भनिराखेको छ। आज फरिसीले हप्तामा दुईपल्ट उपवास बस्छु, यो जस्तो धुतुवा र व्यभिचारी म जस्तो छैन। हामीले प्रार्थना गरेर त्यसो भन्ने हो होइन। उनीहरू चाहिँ आज मोसाको आसनमा बसेर सबैलाई हाइकम चलाइरहेका छ। आज ओइ यहाँ यो त्यो यसो यसो, ए तैँले हप्तामा खै उपवास बसेको खै, ए यो त बेविचारी हो, ए यो त राम्रो छैन, ए यो त यस्तो। कसको आसनमा बसेका छन् अरे आज शास्त्री फरिसीहरू? मोशाको। अरूलाई काम लदाइरहेको छ, तर आफू चाहिँ कस्तो छ? आफूलाई पनि हेरेको छ, म कस्तो छु प्रभु, तपाईँको काम त गर्दैछु तर कुन मनसायले गर्दैछु? आज होसियार हुनुपर्छ। यस्ता शिक्षाको थुप्रो लगाउने, यस्तो शिक्षाको भ्रममा तपाईँ र मलाई फसाउने यस्तो पनि अन्तिम दिनमा आउँछन् अरे। हामी चाहिँ होसियार हुनुपर्छ। आफ्नो विषयमा चाहिँ को होसियार हुनु पर्यो? आफै होसियार हुनु। आफैले कसलाई जाँच्नु पर्यो? आफैले जाँच्नु पर्यो। अनि यहाँनिर प्रभुले यसो पनि भन्छ है, यो भएको कुरा हो। यहाँ आउनुहोस् त, मत्ती 23 अध्यायमा, मत्ती 23 अध्यायमा आउनुहोस् त, 1 र 2 पदलाई पढिदिनुहोस्।
त्यसपछि येशूले भिडहरू र आफ्ना चेलाहरूसँग यसो भन्दै कुरा गर्नुभयो, शास्त्री र फरिसीहरू मोशाको आसनमाथि बसेका छन्।
The set of Moses. यहाँहरू यी दाजुहरूलाई पहिला पहिला सेवामा जब डोराउँथ्यौँ, बहुतै सोझाहरू उहाँहरू, मैले पाएको चाहिँ त्यो छु, तर उहाँको भित्र कस्तो छ भन्ने चाहिँ म जान्दछु, म जान्दिनँ नि त। यसकारण उहाँको इच्छा विचार अनुसार जुन प्रकारले उहाँले सेवा सङ्गति गर्नुहुन्छ, कुन प्रकारले गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर यति म जान्दछु उहाँहरूले बडो दुर्बलता अनि कमजोरताको अवस्थामा प्रभुलाई पाउनु भएको। एउटाले कोरियामा प्रभुलाई पाए, एउटाले यही घरमा यहीँनिर प्रभुलाई पाउनु भयो। सताउँदैन होला नि दाजु, हिजो त आउँदैन नि त्यो, त्यस्तो समय थियो प्रिय हो। यस कारणले गर्दाखेरि सङ्गति जुन प्रकारले गरिँदै जानुभयो, यहाँहरू यहाँसम्म आउनुभयो, तर मान्छेको हृदय अर्कै हुन्छ, सबै प्रभुले मात्रै जान्नुहुन्छ। यस कारणले गर्दाखेरि आज उहाँहरूलाई यो प्रकारले मण्डलीमा एउटा अध्यक्षको रूपमा राख्नु भएको छ। शास्त्री र फरिसीहरू चाहिँ मोशाको आसनमा बसेको कारण चाहिँ के हो भन्दाखेरि यो शिक्षाको कारणले गर्दा। यो शिक्षा चाहिँ किन चाहिँ म शास्त्री र फरिसीको शिक्षा चाहिँ भन्नुभयो भने प्रभुले चाहिँ तिनीहरूलाई भन्नुभयो धिक्कार शास्त्री फरिसी, यति साह्रो धिक्कार र कपटीहरू भन्नुभयो। उनीहरूले खालि प्रभु येशू मसीहलाई नाना प्रकारको च्याखे थापेर जाँच्ने, के चाहिँ गर्दो रहेछ यीशुले भनेर त्यस्तो प्रकारको स्वभावले मात्रै प्रभुलाई पक्रिन्थे। आज त्यही प्रकारले यहाँनिर प्रभुको वचनले भन्दछ अघि यिनीहरू चाहिँ आसनमा चाहिँ बसेको छन्, तर तिनीहरू जस्तो चाहिँ नगर्नु पनि भन्छ। तर 3 पढिदिनुहोस् त अब।
यसकारण तिमीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन् ती सबै कुरा मान
सबै कुरा मान,
र गर, तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर।
गर, नगर। यसको अर्थ के हो तपाईँले बुझ्नुभयो? शास्त्री फरिसीले चाहिँ यो गर, त्यो गर, त्यो गर, यसो गरेर भन्छ, तर उसले जुन काम गरेको छ त्यस्तो चाहिँ नगर्नु, यानि कि खराब काम जसले उसले गरेको छ त्यसमा चाहिँ सहमत नहुनुहोस् है तपाईँहरू। यो चाहिँ हुँदैन है, यो काम चाहिँ हुँदै हुँदैन मबाट, बरु सक्दो हो भनेदेखिलाई भन्नु चाहिँ सक्नुपर्छ। असल चाहिँ असल काममा चाहिँ साथ दिने हो, तर खराब दृष्टिले खराब नियतले गरेको कामलाई चाहिँ नो भन्नु सक्नुपर्छ। गरौँ प्रभुको सेवा, सङ्गति र असल काममा चाहिँ हामी सहभागी हुनुपर्छ, तर खराब नियतले गरेको काममा चाहिँ हामी खराब कहीँ पनि सहभागी हुनु त्यस्तै चाहिँ नहुनु है शास्त्री फरिसी जस्तै। त्यस कारणले गर्दा तिमीहरू पनि शास्त्री र फरिसीको खमीरदेखि चाहिँ के बस अरे? अलग बस। मत्ती 16 अध्यायमा गइरहेको, मत्ती 16 अध्याय पहिला एकछिन है, 13 अध्यायको 33 पदमा रहेछ। खमीर भनेको चाहिँ के हो भन्दाखेरि झुटा शिक्षालाई, जस्तै अघि विवाहको कुरा हामीले गऱ्यौँ र जस्तै अघि हामीले चाहिँ योभन्दा अगाडि चाहिँ शास्त्री र फरिसीहरूले चाहिँ यो प्रकारले चाहिँ उपवासदेखि लिएर व्यभिचारसम्मको कुराहरू गरेर दशौंशको कुरा गर्नेहरू यीहरू जस्तो अघि यस्ता चाहिँ झुटा शिक्षाहरू हुन्। कुन रीतिले चाहिँ झुटा शिक्षा भनेदेखिलाई अरूलाई दोष दिने, अरूलाई यो प्रकारले गर भन्ने, ल्याऊ भन्ने, यस्ता शिक्षाले चाहिँ यिनीहरू चाहिँ मण्डलीका निम्ति धब्बा हुन्। यिनीहरू सत्यदेखि चाहिँ अलग भएकाहरू हुन्, सत्यका ढोङ्गीहरू हुन् यिनीहरू। यही कारणले गर्दा शास्त्री फरिसीको खमीरदेखि अलग हौ भने। अब यो खमीर भन्ने कुरालाई अलिकति हामीले बुझ्नुपर्छ। यो 13 अध्यायको 33 पदलाई पहिला पढिदिनुहोस् त, हामी यतिबाट बुझिहाल्छौँ।
उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो,
स्वर्गको राज्य खमीर जस्तो हो,
जसलाई एउटा स्त्रीले लगेर तीन पाथीमा पिठो त्यो पुरै खमिर नहुन्जेल लुकाइराखी।
लुकाइराखी। त्यो पुरै के नहुन्जेल लुकाइराखी अरे? खमिरी नहुने। खमिरलाई चाहिँ हाम्रो भाषामा अहिले एकदमै सादा र बुझ्ने भाषा सोडा के हो दिदीबहिनीले भन्नुहोस् त? सोडा। तीन पाथी पिठोमा मुसाइराख्नु भन्ने के भनेदेखि त्यो रोटीको लागि फुलाउनका लागि र राम्रो प्रकारले उयो होस् भनेर त्यो खमिर चाहिँ लुकाइरहेको हो। तर यो रोटीको खमिरको कुरा होइन, यो चाहिँ झुट्टा शिक्षा र गलत शिक्षाको खमिरबाट चाहिँ अलग रह भनेर भने। अब 16 अध्यायमा आउनुहोस्, यसैको 16 अध्यायमा, 16 अध्यायको कहाँ रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूले पढ्नुहोस्, पहिला 6 पदमा रहेछ, त्यो पनि पढिदिनुहोस् त।
तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फरिसी र सदुकीहरुको खमीरदेखि होसियार बस।
भन्नुभयो सचेत रहो, सदुकी र फरिसीहरूको खमिरदेखि चाहिँ अलग बस्छ। किन चाहिँ यसो भन्नुभयो भन्दाखेरि ती दिनमा प्रभुको नयाँ सिधा सोधा विश्वासीहरूलाई शास्त्री र फरिसीहरूले व्यवस्थामा नै फर्काउन खोज्थे, व्यवस्थामा नै लाद्न खोज्थे। उनीहरू मोसाको आसनमा बसेर माथिबाट त्यो हुकुम गर्थे, तर तिनीहरू चाहिँ तिनीहरूले भनेको मान्नु, असल कामहरूमा सहभागी हुन्, तर तिनीहरू जस्तो चाहिँ तिमीहरूले नगर्नु, किनभने उनीहरूले गर्दै गर्दैनन्, त्यो मुखले मात्रै होइन। त्यसै कारणले गर्दा तिनीहरू जस्तो चाहिँ तिमीहरू नहौ पनि भने। अब तलबाट यहाँनिर बुझ्दैनन् यो खमिर भन्ने कुरा त रोटीमा लाउने खमिर हो, के चाहिँ भन्नुभएको होला शास्त्री र फरिसीको खमिर भन्दै जाँदाखेरि प्रभुले स्पष्ट पारिदिन्छ। तल पढिदिनुहोस् त अब एकैचोटि 12मा रहेछ, ए 11मा रहेछ, पढिदिनुहोस्।
मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन
रोटीको विषयमा भनेको होइन,
भने तिमीहरू कसरी बुझ्दैनौ?
कसरी बुझ्दैनौ र?
तर फरिसी र सदुकीहरुको खमीरदेखि होसियार बस भनेको हुँ।
फरिसी, सदुकी र शास्त्रीहरू भन्ने एउटै तब्काका मानिसहरू हुन्, त्यसको व्याख्या गर्न यहाँनिर जरुरी छैन। त्यो हो, आज यसको शिक्षाले गर्दा प्रभुले पनि त्यो समयमा अलग बस्नु भनेको छ। तर तपाईँ र हामी बुझ्न सक्दैनौँ, तपाईँ र हामीले बुझ्दैनौँ भनेदेखिलाई तपाईँ र मैले राम्रोसँग विचार गरौँ। प्रभु, तपाईँको घर एउटा शिक्षाको घर हो, एउटा सल्लाहको घर हो, एउटा सान्त्वनाको घर हो, एउटा शान्तिको घर हो। अनि यहाँबाट एउटा सुखमय, शान्तिमय सान्त्वनाको सन्देशहरू बहने ठाउँ। तपाईँले मलाई एउटा असल शिक्षाबाट म चाहिँ त्यसबाट अभिप्राय भएर अगाडि बढ्न सकौँ भन्ने कुरा पनि रहन्छ। अन्तमा प्रिय हो, मूल कुरा यो शिक्षाबाट हामी अलग हुनका लागि, यो शिक्षालाई केलाउनका लागि तपाईँ र ममा सल्लाहको पनि जरुरी छ। हाम्रो बिचमा मण्डलीमा कतिपय प्रकारले सल्लाह हुन्छ कि हुँदैन, हुने हो या होइन, त्यो कुरा पनि हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। कतिको छ त्यो कुरा, कतिको छैन त्यो कुरा, त्यो पनि हामीले के गर्नुपर्छ अरे भन्नुहोस् त, बुझ्नुपर्छ। आज यहाँनिर सरसल्लाहको कारणले गर्दाखेरि यहाँसम्म आइपुग्यो। अब यही सरसल्लाहमा रहेर अगाडि बढ्दै जाने। किनभनेदेखिलाई यहाँनिर एक ठाउँमा आउनुहोस् त, बहुत राम्रो कुरा एउटा सरसल्लाहको विषयमा प्रभुले हामीलाई यहाँ चेतावनी दिनुभएको छ। वचन यहाँनिर छ, हितोपदेशको पुस्तक 24 अध्यायको 6 पदमा रहेछ, पढिदिनुहोस्। 24को 6 पद।
किनकि तिमीले बुद्धिपूर्ण
बुद्धिपूर्ण
सरसल्लाहद्वारा आफ्नो युद्ध गर्नेछौ,
सरसल्लाहद्वारा आफ्नो युद्ध गर्नेछौ,
अनि जहाँ धेरै सरसल्लाहहरू हुन्छन्
जहाँ धेरै सरसल्लाहहरू हुन्छन् सुरक्षित।
त्यहाँ सुरक्षित हुन्छ।
कहाँबाट सुरक्षित हुन्छ लु भन्नुहोस् त, कहाँबाट सुरक्षित हुन्छ? शास्त्री र फरिसीहरूको खमिरको शिक्षाबाट सुरक्षित, एउटा बाहिरबाट आउने द्वन्द्वहरूबाट एउटा सुरक्षित, अनि ती आउने जो हामीलाई बिजाउने बाहिर लडाइँहरू, भित्र डर, शरीरले चैन नपाएको अवस्थामा र सङ्कटको समयमा लड्नका लागि चाहिँ तपाईँ र मलाई चाहिँ सल्लाहको आवश्यकता छ। यसै कारणले गर्दाखेरि यहाँनिर 11 अध्यायको 14 पदमा होला, दयरिकन आउनुहोस् त, यही हितोपदेशको पुस्तकमा धेरै सल्लाहकारहरू भएको ठाउँमा चाहिँ सुरक्षा पनि हुन्छ भनेको छ। 11 को 14मा हो। हजुर लु पढिदिनुहोस् त त्यो पनि।
जहाँ सल्लाह छैन
जहाँ सल्लाह छैन
त्यहाँ मानिसहरू पतित हुन्छन्।
त्यहाँ मान्छेहरू पतित हुन्छन् अरे। सल्लाह नभएको ठाउँमा चाहिँ के हुन्छ अरे? पतित हुन्छ। कसले सल्लाह दिने र? प्रभु तपाईँले हाम्रो सल्लाहकार हुनुहुन्छ, तपाईँ अद्भुत सल्लाहकार हुनुहुन्छ, तपाईँ प्रिन्स अफ पिस, तपाईँ शान्तिका परमेश्वर हुनुहुन्छ, सामर्थ्य माइटी परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई सल्लाह दिनुहोस्। आउने दिनहरूमा प्रभु यो सल्लाहले बाहिरबाट आउने जति पनि योजनाहरूलाई, अन्धकारको युक्तिहरूलाई रोक्नका लागि, हामीलाई सुरक्षा प्रदान गर्नका लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई सुरक्षा पुर्याइदिनुहोस्। यो सल्लाह अनि त्यहाँबाट चाहिँ बल्ल हामी के गर्न सक्छौँ अरे? लड्न सक्छौँ। आउनुहोस् यसैको 18 अध्यायको 20 पदमा पनि हामी पढ्छौँ। 20 को 18 पढिदिनुहोस्। यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ
हरेक योजना
हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ,
सरसल्लाहद्वारा स्थापित हुन्छ अनि असल सल्लाह पाएपछि युद्ध गर।
असल सल्लाह पाएपछि। कतिको सल्लाह हुँदैछ हौ है? तपाईँहरूको कतिको सल्लाह हुँदैछ? दाजु सल्लाह हुँदैछ? दाजु सल्लाह हुँदैछ? कति राम्रो कुरा। अझै सल्लाह गर्नुहोस्। धेरै सल्लाहकारहरूको माझमा त्यो सल्लाहले एउटा न एउटा सल्लाह, उत्कृष्ट सल्लाह भन्यो, सबैको सल्लाह आउँछ त प्रभुको घरको लागि जुन सल्लाह असल हो, हेर्नुहोस् है, शास्त्री र फरिसीको खमिरको शिक्षाबाट चाहिँ रोकिनको लागि सबैभन्दा असल शिक्षा चाहिँ कुन चाहिँ हुन सक्छ? प्रभु तपाईँलाई हामी एउटा असल, तपाईँ अद्भुत सल्लाहकार हुनुहुन्छ, हाम्रो सल्लाह यस्तो छ, यो योजना यस्तो छ प्रभु, तपाईँको घरको लागि, तपाईँको जनको फिक्रीको लागि, जसरी पावलले गर्नु, अब त्यो सल्लाह चाहिँ हामीलाई दिनुहोस्। प्रभुले एक ठाउँमा सल्लाह दिनुभएको छ, प्रभुले एक ठाउँमा सल्लाह दिनुभएको छ है प्रिय। कुन मण्डलीलाई सल्लाह दियो भन त भाइ, कुन मण्डलीलाई सल्लाह दिनुभएको छ? लाओडिसिया मण्डलीको लागि एउटा सल्लाह दिनुभयो, एउटा ईश्वरीय सल्लाह छ, गडली काउन्सिल छ त्यहाँनिर, एउटा यस्तो राम्रो सल्लाह दिनुभयो। यदि तिमी अघि धनी हुन खोज्नको लागि अघि तिमी मसँग छ, अनि यो कुरा लगाऊ प्रभु दिनुहुन्छ। जब हामी सल्लाह गर्छौँ, हाम्रो सल्लाहमा चाहिँ त्यहाँनिर विजय छ। त्यो सल्लाहमा चाहिँ प्रभुले हामीलाई सुरक्षा पनि प्रदान गर्नुहुन्छ। आउनुहोस् त, यसलाई फेरि पनि पढ्छौँ, यही 20 को 18 पद पढिदिनुहोस्, सबैले पढौँ ल। होस्,
हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ अनि असल सल्लाह पाएपछि युद्ध गर।
असल सल्लाह पाएपछि युद्ध, असल सल्लाह पाएपछि हामीले के गर्नुपर्ने अरे? युद्ध गर्नुपर्ने। आदि कल्चरले हुँदैन युद्धहरू। हेर्नुहोस्, यहाँनिर यूहन्नाको पुस्तकमा पनि हामीले हेर्दै गयौँ भने त्यहाँनिर एक प्रकारको सल्लाह त छ त्यहाँनिर, तर त्यो सल्लाहले पर्याप्त हुँदैन। प्रभु अब हाम्रै भाइको विरुद्धमा, बेन्जामिन कान्छा भाइको विरुद्धमा लडाइँ गर्न जाउँ, प्रभुले जानै भन्छ, नै त भन्दै भन्दैन प्रभुले। अघि बालामलाई के भन्नुभयो? के भन्नुभयो दाजु? अघि जानै भन्नुभयो नि त। किनभने उनीहरूले एउटा प्रक्रिया पुर्याएन, एउटा ढङ्ग नपुर्याउँदाखेरि हानि भोग्नु पर्यो, नोक्सानी भोग्नु पर्यो। सल्लाह त मागेकै हो, सल्लाहमा पनि हुन्छ, जाऊ तिमीहरू युद्ध गर तिम्रो भाइको विरुद्धमा भन्छ, तर प्रक्रिया पुर्याएन। अन्तमा गएर प्रक्रिया नपाउँदाखेरि रातिसम्म बिहानदेखि लिएर उपवास बसेर रोइ कराई गरेर प्रभु त्यहाँबाट बलिदान पनि चढाए, होम बलिदान पनि यो होम बलि चढाए कि बलिदान चढाए अलिकति माफ गर्नु चाहिँ प्रभुले क्षमा गरेको। मुखले त के के भन्छ भन्छ, त्यो नमुना हेरिकन हामी तुर्छौँ। ल आउनुहोस् त, न्यायकर्ताको पुस्तक 20 अध्याय, 20 अध्यायको 26 पदमा रहेछ, पढिदिइहाल्नुहोस् त, समय पनि भयो त।
तब सबै इस्राएलीहरू सबै मानिसहरू माथि गए र बेथलेहेममा पुगेर उनीहरूले विलाप गरे।
गए बेथलेहेममा पुगेर विलाप गरे,
त्यहाँ परमप्रभु सामु बसे।
बसे
त्यस दिन साँझसम्म उपवास बसे र परमप्रभु सामु होमबलिहरू र मेलबलिहरू चढाए।
बसे। जानुपर्ने ठाउँ कहाँ थियो?
कुन ठाउँ थियो अरे नानी? अहिले भर्खर पढेको थियो, बेथलेहेम। बेथलेहेमको अर्थ चाहिँ हो एउटा भरपुरीको घर, रोटीको घर, परमेश्वरको घर। बेथलेहेममा जानु पर्यो। बेथलेहेमलाई चाहिँ प्रभुको घर देखाउँछ। अब त्यो प्रभुको घर कुन हो, कहाँ हो भन्ने होइन। बेथलेहेम भनेको एउटा मण्डलीको नाम पनि छ, बेथलेहेम मण्डली पनि छ हाम्रो, एल्सदाईको मण्डलीको नाम। बेथलेहेम चाहिँ प्रभुको घरमा गएर त्यहाँनिर होम बलि चढाए, साँझसम्म उपवास बसेर रोए, विलाप गरे भन्छ, ढङ्ग पुऱ्याए हर प्रकारले। अभै प्रभुसँग सल्लाह माग्दाखेरि त उपवास मात्रै होइन, होम बलि पनि चढाउनु पर्ने रहेछ, प्रभुको घरमा जानुपर्ने रहेछ, सरसल्लाह गर्नुपर्ने रहेछ, त्यहाँबाट पो प्रभुले जा भन्दो रहेछ, अनि पो त्यहाँबाट हामी सफल हुने रहेछौँ। यो कुरा हो प्रिय। बिना सरसल्लाह, एकलौटी सरसल्लाह, सबैसँग सरसल्लाह फरक कुरा भयो। बेन्जामिन एक्लो थियो, उसको दाजुभाइहरूले एक्लो थियो, इजरायलीहरूले त्यहाँनिर 4,26,000 सेनाहरूसँग 4 लाख सेनाहरू युद्ध गर्नु जाँदाखेरि सल्लाह त त्यसरी, प्रभु यसो पनि भन्यो होला, ए यो केही पनि होइन, यो एउटै एक कान्छा बेन्जामिन, प्रभु हामी युद्ध गर्न जाउँ, यसलाई उयो गरिदिउँ, 4 लाख त छ हाम्रो, यिनीहरू 26,000 मात्रै गएछ, कति लाखको हानि भयो अरे त्यहाँनिर? 40,000 मान्छे मर्नु पर्यो। दुईपल्ट, एकपल्ट होइन, एक 18,000 40, 20,000 मर्नु, 22,000 मर्नु पर्यो। पाल्लै पिलो अर्को दिन पनि जानै भन्छ। किन चाहिँ हाम्रो मान्छे मात्रै 26,000ले 4 लाखलाई कसरी यसरी जित्यो हौ? छक्कै परे। कस्तो मजाले प्रभुको घरमा पो गएर सल्लाह गर्नु। कहाँ गयो अरे? कहाँ गयो अरे? प्रभुको घरमा। के पनि चढाए? बलि चढाए, उपवास बसे, विलाप गरे भन्छ। जब जब विलाप आउँछ त्यहाँनिर पश्चाताप पनि आउँछ। त्यसै कारणले गर्दा प्रिय हो, जानुपर्ने ठाउँ चाहिँ बेथलेहेम रहेछ, जहाँ सल्लाह, उपदेश र प्रभुको शिक्षा चाहिँ त्यहाँनिर उनीहरूले पाउँछन्। अब जाऊ, अब तिमीहरूले ठिक प्रकारले यो कुराहरू पुरा गर्यौ, अब युद्ध गरौ। भोलि आक्रमण जाँदा त बेन्जामिन साफ 26,000को 25,000 मात्रै, 25,100 मारिदिन्छ, 900 मात्रै बाँकी। त्यस्तो परमेश्वर सरसल्लाह आवश्यक छ। कहाँ छ आवश्यक भन्दाखेरि घर परिवारमा, बुढाबुढीमा, छोराछोरीमा, मण्डलीमा अनि मण्डलीका जिम्मेवारहरू माझमा यो सरसल्लाह हुनुपर्छ यदि घर चलाउनको लागि। नत्र भनेदेखिलाई हामीले शास्त्री फरिसीले बाहिरबाट हेरेर जस्तो प्रभुलाई च्याप च्याप उसको गल्ती कुरामा पक्रिनुको लागि मात्रै आउँथ्यो नि त। ओइ आज त विश्राम दिन पो त, यो खारालमा परेको भैँसीलाई गाईलाई बाख्रा किन निकाल्छस् भनेर पक् त्यहाँबाट प्रभुले त्यसलाई रद्द गर्नुभयो। व्यवस्थालाई अन्त गर्न प्रभु यीशु मसीह संसारमा आउनुभयो अनि व्यवस्थालाई लागू गर्नु हुँदैन। त्यसकारण शास्त्री र फरिसीको खमिरबाट चाहिँ के हुनुपर्ने रहेछ? के हुनुपर्छ भन्नुहोस् त? र अन्तमा यही वचन पढेर हामी अन्त गर्नेछौँ। दयारिकन आउनुहोस्, 1 थेसलोनिकी 8 पद पढिदिनुहोस्, 1:8 पढिदिनुहोस्, त्यसपछि हामी अन्त गर्नेछौँ। माफ गर्नुहोला, अघि अलिकति चेतावनीमा समय ढिलो भइगएछ। हाम्रै पाठ 1 थेसलोनिकीको पुस्तक 1 अध्यायको 8 पद पढिदिनुहोस्।
किनकि तिमीहरूबाट प्रभुको वचन म्यासेडोनिया र अखैयामा मात्र सुनाइएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ।
होइन चर्चा
यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन।
केही कुरा भन्ने खाँचो छैन। हाम्रो चर्चा चाहिँ चारैतिर फैलिन आवश्यक, जसरी थेसलोनिका मण्डलीको फैलिएको थियो, मेसेडोनिया हुँदै अखैया हुँदै चारैतिर पृथ्वीका छोर छोरसम्म यो प्रकारले हाम्रो अब शिक्षा, साक्षी र पवित्र सल्लाह, पवित्र लेखावटबाट चाहिँ मण्डलीमा यो प्रकारले अघि बढ्दै जानुपर्छ। प्रभुले यस विचारमा आशिष दिएका हुन्। सबैलाई माफी चाहन्छु, अघि पनि ढिलो भयो है, अघि पनि कारणले गर्दा क्षमा गर्नु।